किराया।
अन्य सुरक्षाकर्मी, विशेष प्रहरी लगायत पत्रकारज्यूहरू, विभिन्न आमा समूहहरू, विभिन्न सहकारीका पदाधिकारीज्यूहरू, कार्यालयबाट आउने कार्यालय प्रमुख तथा प्रतिनिधिज्यूहरू, हाम्रा अभिभावकहरू, हाम्रा क्याम्पस सभाका सदस्यज्यूहरू लगायत सम्पूर्णमा खाना नखाइकन नगइदिनु होला। साथसाथै यत्रतत्र ठहरिएर रहनुभएको अवस्थामा आएर यो स्टेजमा बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले अब यहाँहरूलाई यो गर्मीमा लामो समयसम्म यहाँ पुर्याउँदैनौँ। अब यहाँहरू हामीले औपचारिक रूपमा बिदा पनि गर्नुपर्छ। यहाँहरू हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो, र्यालीमा सहभागिता सक्रियतापूर्वक सहभागिता जनाइदिनु भयो। क्याम्पस शिरलाई उच्च बनाइदिनु भयो। 34 वर्ष पुरानो, 35 वर्ष पुरानो यो कावासोती वासीको सपनालाई आज शैक्षिक धरोहरको रूपमा स्थापित गर्न यहाँहरूको योगदान, यो आजको उपस्थितिले हामी धन्य भएका छौँ। हामी सबैको गर्वको विषयवस्तु रहेको छ। हामी सबैलाई आभार छ। हामी सबै बधाईका पात्र छौँ। त्यस कारणले हामी यो खुसीको माहौलमा जे जस्तो अवस्थाको छ सबैलाई यो यस्तै नै रहेछ भनेर खानाको सन्दर्भमा स्वीकार गरिदिनु होला। अन्य कुनै गतिविधिमा तपाईँ हामीलाई यो गर्मीको माहौलमा मर्का परेको छ शारीरिक रूपमा, त्यसप्रति हिजोको हाम्रो लगानी साकार गर्नको लागि हामीले हिजो पनि बलिदान गरेका थियौँ, कन्ट्रिब्युट गरेका थियौँ। आज पनि त्यसलाई एउटा साकार पार्न हामी सबै सामेल भएका छौँ। यो मानेमा हामी सबै धन्य छौँ, हामी सबै बधाईका पात्र छौँ। यो कुराहरू राख्दै अब सभापतित्व ग्रहण गरिदिनु हुनको लागि कुमारवर्ती बहुमुखी क्याम्पसका सञ्चालक समितिका अग्रणी अध्यक्ष श्री महेन्द्र प्रसाद पोखरेलजीलाई म हार्दिक आमन्त्रण गर्दछु, ड्यासमा निम्त्याउँदछु। यस कार्यक्रममा पाल्नुहुने कावासोती हामीले आमन्त्रण गरेका थियौँ। कावासोती, देवचुली, गैडाकोट, मध्यबिन्दु नगरपालिकाका नगर प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विनय त्रिवेणी, बौद्धिकाली, बुलिङटार, हुप्सेकोट गाउँपालिकाबाट पाल्नुहुने गाउँपालिकाका अध्यक्षज्यूहरू या प्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कावासोती नगरपालिकाका 17 वडाका वडा अध्यक्षज्यूहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न क्याम्पसबाट पाल्नुहुने क्याम्पस प्रमुखज्यूहरू क्रमशः SPM college, Janak college, Janmukhi college, Devchuli college, Janjyoti college, Lumbini Adarsh degree college, Madhyabindu college, Nawalpur college लगायत सबै क्याम्पसमा, नवजागरण क्याम्पस, भानुदय क्याम्पस, अरुणखोला बहुमुखी क्याम्पस अनि त्यसै गरी सर्दी र बुलिङटारबाट पाल्नुहुने क्याम्पस प्रमुखज्यूहरूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मध्यवर्ती क्याम्पसको क्याम्पस प्रमुख पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न हामीले आमन्त्रण गरेका थियौँ विभिन्न माविबाट पाल्नुहुने प्रधानाध्यापकहरूलाई पनि एकमुष्ट रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न कार्यालयबाट पाल्नुहुने हामीले आमन्त्रण गरेका कावासोती स्थित सबै प्रकारका कार्यालयहरू, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय, विद्युत प्राधिकरण, खानेपानी लगायत सबै सबै प्रकारका कावासोती स्थित जिल्ला स्थित सम्पूर्ण कार्यालय प्रमुख या प्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गरी यहाँ यो चर्को घाममा सक्रियतापूर्वक खट्नुहुने विभिन्न आमा समूहका दिदीबहिनीहरू, भजन मण्डलीका दाजुभाइहरू, क्याम्पस सभाका सदस्यज्यूहरू, अभिभावकहरू, सहकारी संस्थाका प्रबन्धक तथा अध्यक्षज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू लगायत सबै सबै यो प्राङ्गणमा उपस्थित सम्पूर्ण महानुभावहरूमा, पत्रकार लगायत सम्पूर्ण महानुभावहरूमा यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। 2043-44 सालतिरबाट यहाँका बुद्धिजीवीहरूले, समाजसेवीहरूले, राजनीतिकर्मीहरूले, व्यवसायी एवं चन्दादाता सबैहरूको साझा सक्रियताका आधारमा 2045 सालमा स्थापित कुमारवर्ती बहुमुखी क्याम्पसले आज विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर चिन्ह प्राप्त गरेको छ।
त्यो शैक्षिक इतिहासको यो उच्चतम अवार्ड भएको कुरा पनि म यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा जानकारी गराउन चाहन्छु। हामीले 2073 सालमा एलओआई लेटर अफ इन्टेन्ट आशयपत्र पेश गरेका थियौँ र यसैका आधारमा त्रिभुवन विश्वविद्यालय अनुदान आयोगले पियर रिभ्यू टिम PRT गठन गरी PRT टिमहरूले 2-3 पटकसम्म क्याम्पसलाई अनुगमन गरेर क्याम्पसमा भएका शैक्षिक गतिविधिहरू, क्याम्पसका भौतिक पक्षहरू, सबै प्रकारका मानक चिजहरूलाई मापनको रूपमा मूल्याङ्कन गरेर उहाँहरूले हामीलाई पटक पटक दिएको सुझाव सल्लाहका आधारमा, मापनका आधारमा हामीलाई विश्वविद्यालय अनुदान आयोगले 8वटा क्राइटेरिया तोकेर 120वटा प्रश्नावलीहरू पुरा गरी आफैले आफ्नो मूल्याङ्कन गर्ने गरी SSR report लेख्न भनेर भनेको थियो। अब SSR report लेखिसकेपछि विश्वविद्यालय अनुदान आयोगले हामीलाई प्री रिभ्यू टिम PRT गठन गरेर त्यसका आधारमा उहाँहरू हाम्रो क्याम्पसमा आउनुभएको थियो। पहिलोपटक उहाँहरू 5 दिनसम्म बसेर हाम्रा शैक्षिक गतिविधिहरू र भौतिक गतिविधिहरूलाई निहाल्नुभयो। त्यसै गरी अर्को पटक फेरि 3 दिन उहाँहरू आउनुभयो एक वर्षपछि। त्यसै गरी पुनः विश्वविद्यालय अनुदान आयोगका QA director doctor Rishikesh Pandey सहितको टोली आएर अन्तिम अवस्थाको मूल्याङ्कन गर्दै कुमारवर्ती बहुमुखी क्याम्पस अब गुणस्तर चिन्ह दिनको लागि, प्रमाणपत्र दिनको लागि सहितको प्रमाणपत्र QA प्रमाणपत्र अवार्ड हामीलाई दियो, जसमा सञ्चालक समितिका अध्यक्ष, IQAC head, स्याट प्रमुख लगायतको टिम गएर अवार्ड प्राप्त गरेको बेहोरा पनि हामी सबैलाई जानकारी गराउन चाहन्छौँ। र यही प्रमाणपत्र प्राप्त गरिसकेपछि यो खुसीको माहौलमा हामीले यहाँहरूलाई आमन्त्रण गरेका थियौँ र यहाँहरू उपस्थित भइदिनु भयो। यसको लागि अहिले नेपालमा पब्लिक क्याम्पसको हिसाब गर्दाखेरि 546वटा पब्लिक क्याम्पस छन्। आङ्गिक क्याम्पस विभिन्न गर्दै झन्डै 1500 जति क्याम्पसहरूको बिचमा कुमारवर्ती क्याम्पस 1500को बिचमा 55औँ स्थानमा रहेको छ। यसको अर्थ 55औँ क्याम्पसको बिचमा हामी रहेका छौँ। बाँकी क्याम्पसहरू भोलिका दिनमा के प्राप्त गर्लान्, आफ्नो ठाउँमा छ। एकदमै थोरै सङ्ख्यामा गुणस्तर चिन्ह प्राप्त गर्ने प्रत्यायन हुने क्याम्पसको रूपमा कुमारवर्ती क्याम्पस स्थापित भएको छ र हिजोदेखिबाट यो समाजका सदस्यहरूले गरेको लगानी आज गुणस्तर शिक्षा प्रदान गर्ने एउटा अन्तर्राष्ट्रिय स्तरको संस्थाको रूपमा स्थापित हुन पुगेको कुरा जानकारी गराउन चाहन्छु र सबैलाई यहाँ उपस्थित हुनुभएकोमा म अत्यन्तै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। त्यसैले अब मेरा आफ्ना कुराहरूलाई यही ओझेल पार्दै म धन्यवाद ज्ञापनको लागि सञ्चालक र अब कार्यक्रमलाई नलम्ब्याउँदै छोट्याउने क्रममा छौँ र विभिन्न क्याम्पसहरूको तर्फबाट सम्बोधन गरिदिनु हुनको लागि म अरुण खोला बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख ऋषिराम पाण्डे सरलाई हार्दिक अनुरोध गर्दछु।
भौतिक निर्माणमा उपभोक्ता समितिमा रहेर, विभिन्न उपसमितिहरूमा रहेर र प्राध्यापक वा कर्मचारी विभिन्न ओहदामा रहेर वा नरहेर पनि यो क्याम्पसलाई वर्तमान अवस्थासम्म ल्याइपुर्याउन खट्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूप्रति हार्दिक धन्यवाद र मेरो व्यक्तिगत तर्फबाट श्रद्धा अर्पण गर्न चाहन्छु सबैलाई। यद्यपि आज यहाँ अब समय र यो मौसम हरेक हिसाबले कति सहभागी हुन सक्नुभएको छ, सक्नुभएको छैन, सबै को अभिलेख राखेर सबैलाई यथा समयमा सम्झिने, सम्मान गर्ने काम अवश्य पनि भइरहेको छ, हुने नै छ भन्ने मलाई लागिरहेको छ। र जहाँसम्म यो क्याम्पसले QA प्राप्त गरेको एउटा खुसियालीको सन्दर्भ छ, अघि हाम्रा कार्यक्रम सञ्चालक भनौँ वा क्याम्पस प्रमुख सरले केही प्रसङ्गहरू संक्षिप्तमा उल्लेख गर्नुभयो र हामीले के बुझेका छौँ भने यो क्युए सबै क्याम्पसहरूले ढिलो चाँडो यो प्राप्त गर्नै पर्ने अवस्था रहेको छ। यही किसिमको कुराहरू विश्वविद्यालय र विश्वविद्यालय अनुदान आयोगबाट आइरहेको पनि छ र यो क्याम्पसले पनि यो एउटा आशय पत्र 2073 सालमा पेश गरिसकेपछि पनि लामो समयसम्म यसले विभिन्न प्रक्रियाहरू पार गर्नु पर्यो। यो विभिन्न प्रक्रियाहरूमा, विभिन्न पटकका अनुगमनहरूमा, विभिन्न प्रश्नावलीहरूमा खरो उत्रेर यो क्याम्पस जसरी एउटा अथक प्रयासपछि यो क्युए प्राप्त गर्न सफल भएको छ, यो सफलताको निमित्त क्याम्पस परिवारलाई मैले मेरो व्यक्तिगत तर्फबाट, नेपाल पब्लिक क्याम्पस सङ्घ नवलपरासी जिल्ला समितिको तर्फबाट र अघि उद्घोषकले भन्नुभए अनुसार अरू पनि यो जिल्लामा सञ्चालित 17वटा क्याम्पसहरू जो हामी रहेका छौँ, सामुदायिक क्याम्पसहरू र सामुदायिक पब्लिक क्याम्पस सङ्घमा आबद्ध जो 15वटा क्याम्पसहरू रहेका छौँ, ती सबै क्याम्पसहरूको तर्फबाट यो क्याम्पस र यो क्याम्पस परिवारलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र सफलताको निमित्त हार्दिक शुभकामना समेत व्यक्त गर्न चाहन्छु। र यसरी यो जिल्लामा सरले अघि निवेदन गरिसक्नु भएको छ, 55वटा क्याम्पसहरूले नेपालभित्रबाट प्राप्त गरिरहँदा 55औं नम्बरमा यसले यो क्युए प्राप्त गर्न सफल भएको सन्दर्भ छ। र हामी 15-17वटा जो क्याम्पसहरू यो जिल्लामा सञ्चालित छौँ, हामी अरू क्याम्पसहरू पनि बिस्तारै यो प्रक्रियामा पुग्नै पर्नेछ, जानै पर्नेछ। नवजागरण लगायत केही क्याम्पसहरू अलिकति अगाडि बढिसकेको अवस्था छ, अरू केही अगाडि बढ्ने अवस्थामा हामी रहेका छौँ। र यो क्याम्पसले क्युएमा जानका लागि अरू क्याम्पसहरूलाई पनि अब होस्टे हैँसे गरेर त्यहाँ एक किसिमले सहयोग पुर्याएर त्यो प्रक्रिया पुग्न हामी सबैलाई सहयोग पुर्याउनेछ भन्ने अपेक्षा राख्दछु। र अन्तमा आरुखोला बहुमुखी क्याम्पसलाई पनि सम्झेर आमन्त्रण जो गर्नुभयो र यहाँ दुई शब्द राख्ने मौका पनि दिनुभयो, यस निम्ति आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो यो संक्षिप्त भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। नमस्कार।
धन्यवाद ऋषिराम पाण्डे सरलाई। र अब आजको यो कोण सभा कार्यक्रमलाई आगन्तुक सबैलाई धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि क्याम्पस सञ्चालक समितिका अध्यक्ष, पूर्व अध्यक्ष एवं सञ्चालक समितिका सदस्य श्री एकनारायण शर्मा अधिकारीज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
हामीले अत्यन्तै खुसीले गदगद हुनुपर्ने अवस्था आएको छ। अहिले भर्खरै हामीले यो प्रभात फेरीको सन्दर्भमा एउटा प्रसङ्ग भएको थियो, बनेको थियो। कुनै पनि एउटा राम्रो शिक्षा प्राप्त गर्नको लागि, प्राविधिक अथवा युग अनुसारको शिक्षा प्राप्त गर्नको लागि हामीले यो ठाउँमा नभएर विभिन्न ठाउँमा हौतारिनु पर्ने अवस्था, बालबच्चालाई परिवारदेखि टाढा राखेर उनलाई माया ममता पनि दिन नसक्ने अवस्था, एकातिर परिवारको खर्च, अर्कोतिर यो समाजको रकम बाहिर गएर समाजलाई एउटा आर्थिक रूपमा पनि ठुलो अप्ठ्यारो परेको सन्दर्भमा अहिले यो कुमारवर्ती बहुमुखी क्याम्पसले जो गुणस्तर तथा सुनिश्चित तथा प्रत्यायोजन अथवा क्युए प्राप्त गर्यो, यो प्राप्त गर्नु भनेको हामी सबै यो क्षेत्रको मानिसको लागि गौरव खुसी कुरा हो। अब आइन्दा यो क्याम्पसले आफूले के कस्ता विषय पढाउन इच्छा गर्छ, चाहना गर्छ, त्यो विषय प्राप्त र चाहनाको निमित्त त्रिभुवन विश्वविद्यालयले तेरो चाहिँ के भन्दा गेट पास भएको छैन, बेरियल पास भएको छैन भनेर प्रतिबन्ध लगाउनु ठाउँ छैन। हामीले अब यो क्याम्पसलाई उच्च स्तरको शिक्षा, आफ्ना शैक्षिक नीति कार्यक्रम के कस्ता विषय राख्ने, यो समाजमा के कस्ता विषयको आवश्यकता छ, के कस्तो जनशक्ति उत्पादन गर्ने, भोलि यो क्याम्पसलाई कुन दिशामा लैजाने, अर्थात् शैक्षिक क्षेत्रमा यो कावासोती अर्थात् यो जिल्लालाई कुन रूपमा लैजाने भन्ने कुरो यो क्याम्पसले आफूले नीति निर्माण गरेर आफूले योजना बनाएर शैक्षिक क्षेत्रमा एउटा आमूल परिवर्तन गर्नको निमित्त यो मार्ग प्रशस्त गरेको छ। यसले गर्दा हामी सबै अत्यन्तै खुसी र गौरवले हामी भाव विभोर भएका छौँ। यो सफलता भनेको यहाँका हिजो लगानी गर्ने लगानीकर्ताको सफलता हो। यो सफलता भनेको वर्तमान सञ्चालक समितिको सफलता हो। यो सफलता भनेको यहाँको अभिभावकको सफलता हो, यहाँको सफलता भनेको विद्यार्थीको सफलता हो, यहाँको सफलता भनेको यहाँ प्राध्यापक कर्मचारी लगायत त्यो क्षेत्रको सफलता। त्यसैले अबका दिनमा हामीले एउटा सिँढी पार गरेका छौँ। यो पार गरेको सिँढीलाई आफूले प्राप्त गरेको लोगो, आफूले प्राप्त गरेको हैसियत, आफूले प्राप्त गरेको क्षमतालाई भोलि यो व्यवहारिक जीवनमा यो समाजलाई आमूल परिवर्तनको निमित्त हामीले ठुलो योजना बनाएर अगाडि बढ्नु छ। त्यो योजनाको निमित्त जसरी एउटा बच्चा जन्मिँदा सबैलाई गौरव र खुसी हुन्छ, उद्देश्य बच्चा जन्माउने असल नागरिक बनाएर देश विकास गर्ने उद्देश्य हो। यो बनाउने सन्दर्भमा यसले अवसर प्राप्त गरेको छ। भोलिका दिनमा यहाँ विद्यार्थी पठाइदिएर यस क्याम्पसप्रति सदाशयता राखेर यो हाम्रो क्याम्पस हो भन्ने भावनामा परिवर्तन गरेर सबैले क्याम्पसको हितको लागि हामी लाग्नुपर्छ। यो क्याम्पसको हित नै यो समाजको हित हो, यो क्याम्पसको प्रगति नै हाम्रो घरको प्रगति हो, यो क्याम्पसको हित प्रगति नै कुनै पनि व्यक्तिको प्रगति हो। त्यसैले म यतापट्टि आदरणीय यहाँका जो सफल प्राप्त गर्नुभएको छ प्राध्यापक, कर्मचारी, विद्यार्थी भाइ बहिनीहरू, उहाँहरूलाई म आफै पनि सञ्चालक समितिमा विगतमा सञ्चालक समिति अध्यक्ष थिएँ र अहिलेको अवस्था पनि समिति सदस्य छु। हामी सबैले उहाँहरूप्रति पनि अनुरोध गर्छु, मेरो पनि जिम्मेवारी छ। अब हामीले गर्न पर्ने कुरा प्राप्त भयो एउटा उपलब्धि। अब हामीले यहाँका क्याम्पसका प्राध्यापक, यहाँका विद्यार्थी, कहाँका विद्यार्थी, कुमारवर्तीका विद्यार्थी, कस्ता विद्यार्थी, क्युए प्राप्त गरेका संस्थाका प्राध्यापक, कर्मचारी, विद्यार्थी एउटा गर्थ राखेर आफूले दावा गर्नुपर्छ। त्यो मुखले होइन, व्यवहारले। शैक्षिक स्तरमा पनि हाम्रो हैसियत के हो त? त्यो खालको आफ्नो व्यक्ति विकासको निमित्त संस्थालाई दिन पर्ने जो लगानी छ त्यो लगानीले पुग्दैन। हिजोको मेहनत र हिजोको परिश्रमले अब पुग्ने वाला छैन। त्यो कुरा सबैले बुझ्दा हुन्छ। म पर्सनली, म व्यक्तिगत रूपमा मलाई अनुभव भएको छ, यहाँहरूले बुझ्नु भएको छ, मैले बुझाउन खोजेको होइन। तर अब जिम्मेवारी हामीलाई अब बढी थपिएको छ। किन भन्दा 1500 क्याम्पसमा 57वटा क्याम्पसले क्युए प्राप्त गरेका छन्, जसमध्येमा 55औं स्थानमा प्राप्त गर्न सक्यो भनेको ठुलो सफलता, ठुलो मेहनत हो। मेहनतले त प्राप्ति त भयो, यसलाई सदाको निमित्त कायम गरेर शैक्षिक क्षेत्रमा आमूल परिवर्तन र हाम्रो यो समाजको उत्थान प्रगति र शिक्षा आर्जन गरेर आफ्ना बालबालिकालाई उचित शिक्षा यही ठाउँबाट प्राप्त गरेर सहज किसिमले अवतरण गर्नको निमित्त यो ठुलो चाहिँ भूमिका र महत्त्वपूर्ण योगदान उपलब्धि प्राप्त भएको छ। त्यसैले यिनै कुरा राख्दै अब हामी अत्यन्तै गम्भीर र एउटा चाहिँ के भन्दा गौरवको रूपमा राखेका छौँ। हामी कहाँको नागरिक, कुन ठाउँमा नागरिक, तिम्रो क्षेत्रमा कस्ता शैक्षिक संस्था छन् भने कसरी खोज्यो भन्यो भने हामी क्युए प्राप्त गरेका संस्थाको सेरोफेरोका मान्छे हौँ। हामीले नमुना विद्यालय स्थापना गरेको नाम। त्यसैले यो शैक्षिक क्षेत्र, शैक्षिक नगरी जहाँ चेतनाको विकास भएको छ, त्यसैले कावासोती एरिया भनेको चेतनाको विकास भएको, चिन्तन भएको, राष्ट्रलाई योगदान दिन सक्ने हामी त्यहाँका सक्षम र सबल नागरिक हुँ र हामी त्यहाँका प्राध्यापक, विद्यार्थी, कर्मचारी, त्यहाँका समितिका साथीहरू भन्ने खालको एउटा गर्व र भावना राखेर हामी सबै अगाडि बढौँ भन्ने यहाँहरू समक्ष अनुरोध गर्दै पुनः यो प्रचण्ड गर्मीमा यहाँहरूले जो हार्दिकता सद्भाव राखेर उपस्थिति जनाएर यो चाहिँ प्रभात फेरीमा साथ दिनुभयो, यहाँहरूको उपस्थितिलाई आदर र सम्मान गर्दै धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सञ्चालक समितिका सदस्य एकनारायण शर्मा अधिकारीज्यूलाई। अब कार्यक्रमको हामी अन्तिम अन्तिम अवस्थामा आएका छौँ। यो क्युए प्राप्त गरेको प्रभात फेरी तथा कोर्ट सभाको कार्यक्रममा मैले सम्झनै पर्ने हुन्छ, केही साथीहरूको नाम लिनै पर्ने हुन्छ। कुमारवती क्याम्पसमा कार्यरत प्राध्यापक जो बालकृष्ण काफ्ले सर, झपाल सुनार सर, अहिले ब्याङ्कमा नाम निकालेर जाने प्रमुख कार्यरत विभिन्न समिति उपसमितिमा रहेर काम गर्ने सम्पूर्ण युनिटहरूलाई म आज यो कार्यक्रमका बीच हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। साथसाथै हामीले लामो समयदेखि यो गर्नु पर्यो, यो गर्नु पर्यो भनेर हामीले सञ्चालक समितिलाई पटक पटक अनुरोध गरिरहेको र नीतिगत रूपमा निर्णय गरिसकेको अवस्थामा जुन तरिकाको नीतिगत निर्णय भएर हामीलाई काम गर्न सजिलो भयो, त्यसप्रति पनि सञ्चालक समिति परिवारलाई क्याम्पस प्रमुखको तर्फबाट, समग्र क्याम्पसभित्रको प्राध्यापक कर्मचारीको तर्फबाट पनि आज म उहाँहरूको अतुलनीय नीतिगत निर्णय र सक्रिय भूमिकाको लागि पनि हार्दिक आभार व्यक्त गर्दै आज जे जति अवस्थामा हामीहरू उपस्थित भयौँ, हामी सबैको साझा जुन एजेन्डा, साझा समस्यालाई हामीले उजागर गरेर एउटा व्यवस्थित क्याम्पसको रूपमा, गुणस्तर चिन्ह प्राप्त क्याम्पसको रूपमा स्थापित हुन सक्यौँ। सबै प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यस क्याम्पससँग जोडिने सबैमा आभार व्यक्त गर्दै म ओझेल पर्न चाहन्छु र आजको यस प्रभात फेरी कार्यक्रम एवं कोण सभाको अध्यक्षता गरिरहनुभएका क्याम्पस सञ्चालन समितिका आदरणीय अध्यक्षलाई आफ्ना विचारहरू राख्दै आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म ओझेल पर्न चाहन्छु। जय कुमारवर्ती।
धन्यवाद आदरणीय क्याम्पस प्रमुखज्यू। आजको हाम्रो यो प्रभात फेरी कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय सञ्चालक समितिका श्रद्धेय मित्रहरू, विभिन्न कलेजबाट यहाँ उपस्थित हुनुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू, हाम्रो यो कार्यक्रमलाई सफलता बनाउनको लागि उपस्थित हुनुभएका यहाँ विभिन्न झाँकी लिएर आउनुभएका आदरणीय जनजातिका आमा दिदीबहिनीहरू, आमा समूहका दिदीबहिनीहरू, सहकारी, त्यस्तै गरी भजन मण्डली, बाजा समूहका आदरणीय मित्रहरू, यस कलेजमा अहोरात्र खट्नुहुने प्राध्यापक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण उपस्थितहरूमा आजको यो कार्यक्रम सफल बनाइदिनु भएकोमा कलेजको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। समय पनि ढिलो भएको छ र हामीले धन्यवाद दिने कार्यक्रम पनि सरहरूबाट सकिसकेको छ। म यहाँहरूसँग मात्र एउटा कुरा के भन्न चाहन्छु भने आज हामी एउटा अवसरको, हामीसँग अवसर र चुनौती साथसाथै आएको छ, अत्यन्त ठुलो अवसर आएको छ र हामी र माझमा मैले बुझे अनुसार मैले जे बुझेको छु चुनौती पनि हाम्रो सामनेमा थपिएको छ। हामी आजैका दिनबाट यो क्युए प्राप्त गऱ्यौँ भनेर खुसियाली मनाइरहँदा यसलाई खुसियाली, यसलाई कसरी राखिराख्ने भन्ने विषयमा हाम्रा चुनौतीहरू छन्। यसको मलाई आशा छ, मलाई विश्वास छ, यहाँको प्राध्यापक टिमहरू, यहाँको प्रशासनिक टिम पनि यसरी नै लाग्नेछ। वर्तमानमा म छु, भोलि अर्को समिति आउला, जे होला त्यो समिति पनि नीतिगत निर्णय गर्ने कुरामा त्यसरी नै लाग्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। म धेरै नभनिकन यो कलेज स्थापना गरिदिएर आज हामीलाई यो क्युएसम्म ल्याउने कर्म गर्ने जुन हामीलाई बाटो खुलाउने ती संस्थापक सदस्यहरूदेखि आएर आजसम्म यो क्युएको प्रक्रिया सुरु गर्ने योभन्दा अगाडिको समिति, वर्तमान समिति र सम्पूर्ण समितिहरू जसले यो कुमारवर्ती कलेजलाई आज यहाँसम्म ल्याएको छ, उहाँहरूप्रति पनि म सम्झन चाहन्छु र नमन गर्न चाहन्छु। मैले सम्झनुपर्छ, हाम्रो यो भौतिक पूर्वाधार गर्नको लागि पटक पटक हामीलाई सङ्घीय सांसद डाक्टर शशाङ्क कोइराला, प्रदेश माननीय ओमकला गौतम, प्रदेश सरकार, नगरपालिका लगायत यो हामी अहिले जहाँ बसेर गरिरहेको छौँ यो कुमारी गुठी संस्था लगायतको हामीलाई आर्थिक रूपमा सहयोग गर्नुहुने सम्पूर्णहरूप्रति पनि म हार्दिक नमन र स्मरण गर्दै म यहाँहरूसँग सञ्चालक समितिको अध्यक्षको हिसाबले यहाँका विद्यार्थी भाइ बहिनीहरूसँग र यहाँको समाजसँग निश्चित रूपमा पनि यो कलेजलाई यो आज जुन कि यो प्राप्ति भएर आजको यो प्रचण्ड घाममा पनि तपाईँहरू हाम्रो प्रभात फेरीमा एउटा उत्साहका साथ सरिक हुनुभयो। यहाँहरूको यो उमङ्ग र यो उत्साहलाई मर्न नदिने बाचाका साथ यो कार्यक्रम प्रभात फेरी कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। जय कुमारवर्ती।